छोरीले के बुझ्छ होला र त्यो छोरीले के थाहा, त्यसले के गल्ती गरेको थियो र त्यसको गाउँलाई चाहिँ गोली हानेर मार्नु पर्ने त।
हामी आँखा चिम्से हुने बित्तिकै हामी के टिबेटन, मुनि हुने बित्तिकै तपाईँको के भन्छ अलिक कालो हुने बित्तिकै तपाईँको इन्डियन।
उहाँहरूले सक्नुहुन्थ्यो लाठीचार्ज गर्न सक्नुहुन्थ्यो, गोली त हामीले चलेको भए होइन, माथि आकाशमा फायर गरेर खुट्टाबाट गोली हानेर यो चाहिँ अर्डरमा थियो, यो चाहिँ नियममा छ।
देशको लागि अहिले हामीहरू लडिरहेछौँ होइन, हामीहरू लडिरहेको छौँ कि छैनौँ? सबैजना मिलेर लडिरहेको छौँ। अनि उहाँहरू चाहिँ गोली हान्ने मान्छेहरू चाहिँ, अनि उहाँहरू चाहिँ हाम्रो बारेमा छानबिन, पहिलो नागरिकता छानबिन महेश बस्नेतको हुनु पऱ्यो।
तर उहाँहरूले त ताकी ताकी गोली हान्नुपर्छ नि।
त्यसपछि फर्स्टमा महेश बस्नेत चाहिँ स्टार्ट गरौँ।
जस्तो तपाईँको 50 मिटर मेरो भाइ पर छ भने वरबाट गोली हान्नुपर्छ क्या।
के हो, उहाँ पो राज्य सत्तामा थियो त, हामी त थिएनौँ त कहिले पनि, हामी त रोडमा थियौँ।
एकदम यहाँबाट हाम्रो मसँग फोटो छ, यहाँनिर हाम्रो मसँग भिडियो छ।
राज्य सत्तामा भएको मान्छेहरूको नागरिकता सम्पत्ति सबै छानबिन गरौँ, त्यहाँबाट सुरु गरौँ।
तपाईँको दुई ठाउँमा रगतको थोप्लो एक ठाउँमा 5 किलो थियो भने अर्को ठाउँमा 5 किलो।
र मेरो बारेमा सोध्नुहुन्छ भने चाहिँ सिडिओलाई फोन गरौँ, सबै पत्रकारहरू मिलेर।
अब उहाँहरूले जाँदाखेरि खुनी तलबाट आउँदै गएको त्यो भिडियो मसँग छ, देखाउन पायो भने सबैले के भन्न सक्छु।
सुदन गुरुङले इनकेस मेरो पर्मिसन लिनुपर्छ नि हुन्छ नि, उहाँले मलाई फोन सुदनजी भन्ने हो कि होइन भनेर सोध्ने हो कि के हो भनेर लाइभ बसेर सोध्दै हुन्छ।
मैले देखेको गोली यहाँबाट लागेको यताबाट वार्ता भएको छ तपाईँको।
हाम्रो त्यसमा इन्टरफेरेन्स हुँदैन।
त्यो मात्र होइन, अरूको छोराले भित्र गएर किडनी नै ड्यामेज भएको छ दाइ।
हजुरले गरेको प्रश्नको उत्तर यही नै हुन्छ। सबै फोन गरेर सोद्धाखेरि ठिक हुन्छ। तपाईँहरूलाई टिआरपी बनाउन आएको होइन म यहाँ, म सुन्नुहोस् न,
हामीलाई टिआरपी पनि चाहिएन।
उहाँहरूको
जब देश चलिरहेको छ त्यति
सुन्नुहोस् न,
परिवारहरू चाहिँ होइन
बेला टिआरपीको कुरा गर्छौँ, त्यति बेला भ्युजको
हो एक्ज्याक्टली
16वटा लाख रुपियाँ पाउनु भन्ने होइन, 16 लाख रुपियाँको जिन्दगी त होइन होइन।
कुरा गर्छौँ हामी, पक्कै पनि होइन। हामीभित्र पनि राष्ट्रभक्त छ, यो नबिर्सिनु होला।
हो, यसरी गरेर तपाईँले यो जुन चाहिँ कन्भर्सेसन गर्नु भनेको छ नि, यसलाई चाहिँ जर्नलिजम अलिकति भनिँदैन जस्तो लाग्यो मलाई।
मेरो भाइ 16 लाख होइन, म 25 लाख दिन्छु, कुनै पनि प्रहरीलाई यो अर्डर छैन कि ताकि ताकि टाउकोमा गोली हानेर छातीमा गोली हानेर कसैको छोराछोरीलाई मार्ने,
यसमा चाहिँ तपाईँले प्रश्न सोध्नुहुन्छ, म कम्प्लेन गर्छु, त्यसपछि फेरि तपाईँ प्रश्न सोध्नुहोस्, सजिलो हुन्छ नि त त्यसो गऱ्यो भने त।
अहिले जुन चौतर्फी
कसैले
दाइ हेर्नु न, यो त
आरोप
तपाईँको
आरोप प्रत्यारोपको
चलिरहेको छ कि अहिलेको
के भन्छ अधिकार पनि होइन होइन।
कुराहरू भइरह्यो होइन। अब हजुरमाथि
अन्तरिम सरकार विदेशी इसाराबाट
म त सरकारलाई
जुन महेश बस्नेतले बारम्बार एउटै आरोप
चलेको छ, के भन्न चाहनुहुन्छ?
पनि
लगाइरहनु भएको छ कि
उहाँबाट सुरु गरौँ ल।
होइन, उहाँहरूले त ताकी ताकी गोली हान्नुहुन्छ नि त मेरो भाइलाई होइन।
चाहिँ सुदन गुरुङ विदेशीको इसारामा चलिरहेको छ, उहाँले एउटै रटान लाउँदै
ओ
त्यो सबै
हुन्छ कि के हो खासमा
ल, यसको एकदम यो प्रश्न हो क्या, यो प्रश्न
रगतले चाहिँ हामीले सक्छौँ।
सटिक प्रश्नको
हो क्या,
अहिलेको
सटिक एन्सर।
यति राम्रो प्रश्नहरू सोध्नुपर्छ क्या अहिले भइरहेको कुराहरू।
सरकारसँग यो आवाज पुगोस् होइन, र मलाई आशा पनि छ र भरोसा पनि छ अहिलेको सरकारले गर्नुहुन्छ होला त्यो कुरोहरू होइन।
भाइको प्रश्नलाई धेरै धेरै धन्यवाद होइन। एउटा काम गरौँ, हामी
र अघि हाम्रो अङ्कलले पनि भनिरहनु भयो, उहाँको छोरा गुमाउनु भएको छ, उहाँ कस्तो पीडा होला।
गोर्खाको सिडिओलाई फोन गरौँ, सबै पत्रकारहरू मिलेर होइन।
विशेष गरी आज तपाईँको कति रमाइलो छ आज भाइटिकाको दिन।
गोर्खाको सिडिओलाई फोन गरौँ, सुदन गुरुङले कहिले नागरिकता लिएको थियो भनेर सोधौँ होइन, कहिले पहिलोचोटि कहिले नागरिकता लियो भनेर सोधौँ, दोस्रो प्रतिलिपि कहिले लियो भनेर सोधौँ, र तेस्रो प्रतिलिपि कहिले लियो भनेर सोधौँ।
मेरो भाइलाई पनि त्यही सपना थियो होला आज भाइटिकाको दिन टिका लाग्ने होइन, दमौला दमौला भैँसी भैलो खेल्ने। तर आज उसको सानो एउटा छोरी छ 13 महिनाको एउटा छोरा छ होइन, 5 वर्षको।
त्यति भएपछि म नेपाली हो कि के हो थाहा पाइहाल्छ नि त होइन।
त्यो छोरीले के बुझ्छ होला र त्यो छोरीले के थाहा, त्यसले के गल्ती गरेको थियो र त्यसको गाउँलाई चाहिँ गोली हानेर मार्नु पर्ने त।
हामी आँखा चिम्से हुने बित्तिकै हामी के टिबेटन, मुनि हुने बित्तिकै तपाईँको के भन्छ अलिक कालो हुने बित्तिकै तपाईँको इन्डियन।
उहाँहरूले सम्झाउनु सक्नुहुन्थ्यो लाठीचार्ज गर्न सक्नुहुन्थ्यो, गोली त हामीले चलेको भए होइन, माथि आकाशमा फायर गरेर खुट्टाबाट गोली हानेर यो चाहिँ अर्डरमा थियो, यो चाहिँ नियममा छ।
देशको लागि अहिले हामीहरू लडिरहेछौँ होइन, हामीहरू लडिरहेको छौँ कि छैनौँ? सबैजना मिलेर लडिरहेको छौँ। अनि उहाँहरू चाहिँ गोली हान्ने मान्छेहरू चाहिँ, अनि उहाँहरू चाहिँ हाम्रो बारेमा छानबिन, पहिलो नागरिकता छानबिन महेश बस्नेतको हुनु पऱ्यो।
तर उहाँहरूले त ताकी ताकी गोली हान्नुपर्छ नि।
त्यसपछि फर्स्टमा महेश बस्नेत चाहिँ स्टार्ट गरौँ।
जस्तो तपाईँको 50 मिटर मेरो भाइ पर छ भने वरबाट गोली हान्नुपर्छ क्या।
के हो, उहाँ पो राज्य सत्तामा थियो त, हामी त थिएनौँ त कहिले पनि, हामी त रोडमा थियौँ।
एकदम यहाँबाट हाम्रो मसँग फोटो छ, यहाँनिर हाम्रो मसँग भिडियो छ।
राज्य सत्तामा भएको मान्छेहरूको नागरिकता सम्पत्ति सबै छानबिन गरौँ, त्यहाँबाट सुरु गरौँ।
तपाईँको दुई ठाउँमा रगतको थोप्लो एक ठाउँमा 5 किलो थियो भने अर्को ठाउँमा 5 किलो।
र मेरो बारेमा सोध्नुहुन्छ भने चाहिँ सिडिओलाई फोन गरौँ, सबै पत्रकारहरू मिलेर।
अब उहाँहरूले जाँदाखेरि खुनी तलबाट आउँदै गएको त्यो भिडियो मसँग छ, देखाउन पायो भने सबैले के भन्न सक्छु।
सुदन गुरुङले इनकेस मेरो पर्मिसन लिनुपर्छ नि हुन्छ नि, उहाँले मलाई फोन सुदनजी भन्ने हो कि होइन भनेर सोध्ने हो कि के हो भनेर लाइभ बसेर सोध्दै हुन्छ।
मैले देखेको गोली यहाँबाट लागेको यताबाट वार्ता भएको छ तपाईँको।
हाम्रो त्यसमा इन्टरफेरेन्स हुँदैन।
त्यो मात्र होइन, अरूको छोराले भित्र गएर किडनी नै ड्यामेज भएको छ दाइ।
हजुरले गरेको प्रश्नको उत्तर यही नै हुन्छ। सबै फोन गरेर सोद्धाखेरि ठिक हुन्छ।
त्यो भित्र
अहिले
अरू प्रश्न
गएर भिडियो सबै ठ्याक्क ठेला थियो, कसैलाई पनि मार्ने अधिकार त्यसरी छैन र मार्न सक्दैन पनि र मार्यो हाम्रो देशमा त होइन।
जुन चौतर्फी आरोप लागिरहेको छ, अहिलेको अन्तरिम सरकार विदेशी इसारामा चलेको, एनजिओ आइएनजिओबाट चलिरहेको छ, यहाँले यो विषयवस्तुमा के भन्न चाहनुहुन्छ?
म काम गर्छु दुबईमा, मेरो आजको फ्लाइट छ 8 बजे, म आउनु अलिकति ढिलो भयो होइन, ठिक छ, त्यसको लागि सरी भन्न चाहन्छु, भरोसा है हाम्रो दिदी बहिनीहरूलाई जति पनि हुनुहुन्छ यहाँनिर, आउनु अलिक ढिलो भयो र त्यही पनि म आएँ होइन, किनकि मेरो भाइको लागि मैले गर्न थियो।
के भन्नुभएको तपाईँले एनजिओ आइएनजीबाट चलेको भनेर भन्नुभएको? सुरुमा हेर्नुहोस् है, तपाईँहरूले हामी नेपाल एकचोटि सर्च गर्नुभएको छ? सर्च गर्नुभएको छैन, एकचोटि सर्च गर्नुहोस्। त्यसमा एनपिओ भनेर भन्छौँ। यो किन गरेको थाहा छ तपाईँहरूलाई?
फ्लाइट छुन्छ, फ्लाइट मिस हुन्छ, भोलि जाउँला केही छैन, तर मेरो भाइ
एनपिओ भनेको चाहिँ नन प्रफिट अर्गनाइजेसन।
यो तपाईँको लागि
त फर्केर आउँदैन नि त। र म झापाबाट हो, मेरो भाइ चाहिँ झापामा सहिद हुनुभएको र
शहीदको नाममा स्वार्थको खेल नहोस् भन्नुभएको छ, पक्कै पनि दाले एन्सर दिनुहुन्छ।
एक्ज्याक्टली तपाईँको के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको एनपिओ होइन, एनपिओ
शहीदी प्रोटेस्टको लागि जानुभएको थियो बिर्तामोडमा। ठ्याक्कै उहाँलाई चाहिँ सोही अगाडि नै गोली हानेर मारेको छ होइन।
हाम्रो एनजिओ होइन, हामी एनजिओमा पर्दैनौँ होइन।
र त्यो घटनामा मेरो चाहिँ के अहिलेको सरकारलाई चाहिँ के आवाज छ भने, प्लिज अहिलेको जति पनि शहीद हुनुभएको छ शहीद परिवारलाई भाइहरू हुनुहुन्छ अहिले होइन, उहाँहरूको चाहिँ सुनवाई होस् र उहाँहरूलाई चाहिँ क्षतिपूर्ति र उहाँहरूको माग चाहिँ पुरा होस् होइन।
तपाईँको एनजिओहरूको धेरै तपाईँको कति समस्याहरू हामीले देख्यौँ नि त होइन। यही भएर हामीले चाहिँ हामी एनजिओमा रेजिस्टर नहुने, तर फेरि हामी आन्दोलन गर्छौँ। आन्दोलन गरिसकेपछि तपाईँको के भयो, फेरि राजनीतिक दलमा पनि जानु मिलेन हामीहरू त।
म यति भन्न चाहन्छु।
त्यही भएर के चाहिँ छ नेपालले दिएको कानुन भनेर भनेको हिसाबले चाहिँ हामी एनपिओमा हामीले रेजिस्टर गरेको।
र भोलिको पिँढीहरूलाई पनि मेरो छोरा यदि भाइको छोरा सबैको छोरा छोरीहरूले चाहिँ त्यही दिनदेखि परोस् र त्यही
अहिलेको जुन मैले ठ्याक्क के
बहिनी अरू
रगतमा त्यही
अनि
क्वेसनहरू?
परोस् र त्यही रगत चाहिँ
दाइ विदेशी इसारामा तपाईँलाई
एकछिन उहाँबाट
बाटोभरिमा ढुक्क भएर
विभिन्न आरोप लागिरहेछ नि,
जाओस् एउटा प्रश्न।
खेल्न नपरोस् भन्न चाहन्छु। एउटा मान्छेको किमत 16 लाख रुपियाँ होइन, 16 लाख रुपियाँ होइन, म 32 लाख रुपियाँ दिन्छु ल, मेरो भाइ फर्काएर ल्याउँछ भने म 32 लाख
विदेशीले चलायो तपाईँलाई भनेर बालेन शाह तपाईँलाई, यस विषयमा तपाईँको धारणा के छ?
मलाई मेरो मनले चलाएको हो,
अहिले दिन्छु ल, सक्छ कसैले गर्न सक्दैन नि होइन।
कसले चलाउन म हुन्छ नि तपाईँको के हो, म तपाईँको त्यो यस्तो खालको त्यो धागोवाला पुतली होइन नि त।
मान्छेको छोरा एउटा मान्छेको किमत भनेको 16 लाख हो त। यो आह्वान चाहिँ सरकारसँग पुगोस् भन्न चाहन्छु होइन।
हामीहरू त विवेक छ होइन, हामी अवेर सिटिजन हो, नेपालको नागरिक छौँ होइन।
अब मेरो भनाइ लगभग यति नै हो। अब धेरै त के भन्ने होइन, शब्दहरू त धेरै छ, रिस त मलाई कति छ
कसरी चलाउँदैमा चलिने कुरा के छ र यसमा?
थाहा
एउटा टिओबीको जुन पुरानो भिडियो भाइरल भएको छ, तर त्यो आन्दोलनलाई जोडेर चाहिँ टिओबी जुनका
जति पनि घाइते हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु होइन। अब मेरो भनाइ यति नै हो है, सबैलाई सपोर्ट
समातेको छ त, हामीले आफै नै उजुरी हाल्दैछौँ त।
ए यो चाहिँ अन्य घुसपेट बारेमा के कस्तो हुँदैछ त्यसो
भन्नुभयो।
घुसपेटमा तपाईँको अब उहाँहरूले आफै भन्नुभएको रहेछ त, गगन थापाले कसकोलाई अर्कोले जलाइदियो भनेर भन्नु, शेखर कोइरालाले अर्कोले जलाइदियो भनेर भन्नुभएको छ। उहाँहरूको पार्टी पार्टी बिचको द्वन्द्व हो। त्यो द्वन्द्वमा चाहिँ हामीहरू शिकार हुनु हुँदैन, नेपाली जनताहरू शिकार हुनु हुँदैन। हामी नेपाली भएर सोच्नु सक्नुपर्छ होइन। कहिले अब भनौँ न, एउटा कुरा मैले के जानकारी दिउन चाहेँ भन्दाखेरि चाहिँ कहिले चाहिँ हाम्रो नेपाली भएर सोच्ने क्या, एकचोटि जनता भएर कहिले सोच्ने क्या, एकचोटि जनता भएर सोचौँ क्या, एक दिन मात्र सोचौँ क्या होइन। कहिले पनि म पार्टीको माथि, पार्टीको हुन्छ नि यो कार्यकर्ता यो भनेर नसोचौँ। एक दिन म एउटा नेपाली भएर सोचेपछि, नेपाली जनता भएर सोचिसकेपछि सत्य र तथ्य दुइटै कुरालाई हामीलाई केलाउनु सकिन्छ नि त। हाम्रो बारेमा रिसर्च गर्नु सकिन्छ होइन, सबै कुरा गर्नु सकिन्छ। रिसर्चले के भन्छ त? मान्छेले एउटा कुरा गर्छ, पुरा भिडियो पनि नहेरिकन हामी नेपाली त्यही हो त हाम्रो समाज, त्यो त होइन होला नि त। हामीले बुझ्नुपर्छ नि त, हामीले कसरी यो सत्य हो कि होइन भनेर हामीले बुझ्नु सक्नुपर्छ क्या। र त्यो क्षमता चाहिँ हामीमा डेभलप गर्नुपर्छ।
हस्, धन्यवाद।
हस्, thank you.
अन्तिम
मागहरू तपाईँको कति पुरा भएको छन्, कति पुरा भएको छैनन् होइन।
कुरा पनि मैले सुन्नु पाएको पनि छैन।
हामीले एउटा कुरा के बुझ्नु जरुरत छ भन्दाखेरि चाहिँ हजुरको यो 80 वर्ष व्यथिति भएर भएको परिवर्तन हो नि त।
यहाँ आज मैले एकजना यहाँ
एक महिना हाम्रो बल्ल गइरहेछ। पहिला हामीले तपाईँको यत्रो वर्षसम्म थेगेर बस्यौँ होइन, भन्नु त, यत्रो वर्षसम्म हामी सहेर बस्यौँ, त्यही सहेरको फुटेको त हो नि त।
रोशन राईले चाहिँ किन मलाई चित्त बुझ्ने कुरा चाहिँ गर्नुभयो होइन। उहाँले चाहिँ मृतक परिवारको लागि यो के अरे बानेश्वरमा चाहिँ के अरे ज्यान बलिदान
धेरै बिगारेछ क्या, बनाउनु अलिकति समय लाग्छ नि त। तपाईँको केही न केही एक महिना बल्ल भइरहेछ होइन, त्यसको लागि
ज्यान बलिदानको दिनुको लागि
जसरी तपाईँ
समय लाग्छ।
उहाँले धेरै धेरै कुराहरू चाहिँ गर्नुभयो।
भन्नुभयो समय लाग्छ, तर अझ बढी समय लाग्यो भने फाल्गुन 21 गते जुन चुनाव हुन्छ त्यसै फेरि पुरानै दलहरू प्रबल आउने सम्भावना देखिरहेछ नि,
मलाई यो के अरे यहाँ आँसुको छोराको हिसाबले चाहिँ अति नै दुःखदको घडीमा मैले बोल्नु
त्यस्तो हुँदैन, त्यस्तो
भनिरहेछ त उहाँहरू।
नै सकेको थिइनँ।
फाल्गुन 21 गते चुनाव भए पश्चात हामी जित्छौँ, हामी आउँछौँ, फेरि मन्त्री प्रधानमन्त्री हामीले बन्छौँ र जति भाद्र 23-24 गते जुन जेनजी समूहहरू आगजनी गर्नुभएको छ, तोडफोड गर्नुभएको छ, उनीहरूलाई सबैलाई खोरमा राख्छु भनेर महेश बस्नेतले अभिव्यक्ति दिएको बिर्सिनु भयो कि क्या हो?
उहाँको कुरा चाहिँ सुन्दाखेरि चाहिँ मलाई साह्रै नै अलिकति पिर लाग्यो। अनि अहिले यहाँ सुदन गुरुङसँग पनि मैले अलिकति कुरा चाहेँ। अब उहाँलाई चाहिँ मैले भनेँ कि अब तपाईँ कुर्सीमै जाने हो कि यो मृतक परिवारको लागि केही कुनै कुरा चाहिँ नगर्ने, तपाईँ कुर्सीको लागि चाहिँ हानाथाप गरेको हो कि यो भनेर चाहिँ उहाँलाई भन्दाखेरि तपाईँ जस्तो तपाईँकै लागि चाहिँ हिँडिरहेको छ, हामी तपाईँको लागि चाहिँ अब यो मृतक परिवारकै लागि चाहिँ गरिरहेको छु भनेर चाहिँ भन्नुभयो।
भन्नु त उहाँहरूले घर घरमा पाइप ल्याउँछु भनेर भनेको थियो नि त। भन्नु त उहाँहरूले स्विजरल्यान्ड बनाउँछु भनेर भन्नुभएको थियो, भन्नु त उहाँहरूले सिङ्गापुर बनाउँछु भनेर भन्नुभएको थियो। भएको छ, भएको छ, तपाईँले भन्नुहोस्,
अब यो
त्यसो भए तपाईँको भनाइअनुसार उहाँ
भएको छैन नि त होइन।
हाम्रो यो 23 गतेको दिनको घटनाले चाहिँ
फाल्गुन 21 गते जुन चुनाव छ त्यसमा जित्नुहुन्न,
उनीहरूले
खासै यो परिवर्तन,
आउनुहुन्न।
सुन्नुहोस् न, हामी नेपालीहरू छ नि,
अब यो पुरानै नेता यो चोर नेताहरू चाहिँ बोलाएर चाहिँ फेरि कसले चुनाव गर्छु भनेर हाम्रो छोराले चाहिँ बलिदान दिएको त होइन यसमा।
पहिलाभन्दा धेरै यो व्यथिति सहेर सहेर हामी सबैजनालाई बुझिसक्यौँ कि अब पनि उहाँहरूलाई भोट दियो भने चाहिँ अर्को 100 वर्षसम्म हाम्रो पुस्ताले सुख पाउँदैन नेपालमा।
अब यो पुरानो चोरहरू फेरि पनि अब अहिले यो सुशीला कार्कीले बोलाएर टिकट दिएर चाहिँ यो फागुन 21 गते चुनाव गर्यो भने यो पुरानो नेतासँग जति भए पनि भ्रष्टाचार गरेको सम्पत्ति छँदैछ।
नेपाललाई नेपाल हुन र नेपाल भएर हेर्न हामीले पाउँदैनौँ हाम्रो पुस्ताले, त्यो सबैजनाले बुझाएको छ होइन। त्यही भएर तपाईँको चाहिँ मेरो विचारमा नेपालीहरू हामी सबैजनाहरू, जनताहरू, नागरिकहरूले हामीले बुझिसक्यौँ हामीले कसलाई भोट हाल्नुपर्छ, के गर्नुपर्छ भनेर।
यो भ्रष्टाचार गरेको सम्पत्ति अब टोल टोलमा गएर गाउँ गाउँमा गएर चाहिँ के अरे एउटा टोलमा गएर चाहिँ एक चिनी छर्यो भने उताबाट पनि
जेनजी आन्दोलनमा जुन शहीद भएका थिए ती शहीदका सपनाहरू के के थिए तपाईँलाई थाहा छ?
शहीदको सब
भ्रष्टाचार मुक्त नेपाल पाउनुपर्छ, अर्को चाहिँ प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री बन्नुपर्छ।
कमिला आउँछ, उताबाट पनि कमिला आउँछ, कमिला चिनी गुलियो गुलियो भइहाल्छ। त्यो चिनी खानुलाई त के अरे मान्छेहरू चाहिँ भेला भइहाल्छ।
के त्यो दुईवटा बुँदा साकार भएको छ त?
यो हामी चासै छैन। अनि जति पनि यो चोर नेताहरू फेरि पनि जित्छौँ, फेरि पनि हाम्रो छोराहरूको
हाम्रो मुद्दा भनेको हामी सुरुमा यहाँ आउँदाखेरि हाम्रो करप्सनको अगेन्स्टमा हो, भ्रष्टाचारको खिलाफमा हो होइन। त्यस
के साँच्चीमा अहिले नेपाललाई भ्रष्टाचार मुक्त नेपाल भन्न मिल्छ?
छातीमा ताकी ताकी गोली खानुपर्ने स्थिति आउला, टाउकोमा गोली खानुपर्ने स्थिति आउला।
तपाईँको एक महिनामा तपाईँले भन्न मिल्छ?
यो खासै चुनावको लागि
मिल्दैन नि त एक महिनामा त होइन। किनभने बेथिति
अहिले धम्माधम जेनजी आन्दोलनमा आगजनी गर्ने, तोडफोड गर्ने वा आन्दोलनमा सहभागी हुने युवाहरूलाई धमाधम समातिरहेको छ, तर ती कलिला युवाहरूमाथि जुन गोली प्रहार गर्ने जुन आदेश दिनुभएको थियो उनीहरूमाथि खासै केही पक्राउ परेको कि सुन्नु भएको छ तपाईँ?
लडेको त होइन, बलिदान दिएको त होइन। मेरो छोराले यो बानेश्वरको 23 गतेको घटनाले त मैले के चाहनु कुराकानी गर्छ भने यो सुशीला कार्की भनेको के अरे यो उहाँले त 75-76 वर्ष भइसकेको एउटा बुढी आमाले त यो न्यायको कुरा गरिदिनु पऱ्यो नि।
हो। अब हाम्रो कुरा यही नै हो। अहिले तपाईँहरू सबैजनाले, मिडियाहरू सबैजनाले हाम्रो आन्दोलन बिर्से जस्तो लागिरहेछ मलाई।
हाम्रो यो न्यायको कुरा खोइ, यो के मृतक परिवारको कुरा खोइ, यो अब जस्तो के अरे बानेश्वरमा के अरे 23 गते घटना भइसकेपछि त उहाँले त बोल्नु पऱ्यो नि।
नेपाली जनता पनि तपाईँको धेरैजना यो साइबर सेनाहरूले यस्तो गरेर त्यो सोच्नुहोस् न, तपाईँको 7वटा पार्टीको तपाईँको कार्यकर्ताहरू मिलेर सोसियल मिडियामा तपाईँको बमबार्ड गरेको होइन।
यो अब जस्तै अब त्यहाँ घटना भएको कुराहरू के अरे
हाम्रो के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको चाहिँ 23, तपाईँलाई थाहा छ त्यो Newton's third law of motion,
यो के अरे शालिग बनाउने कुरापट्टि लानु पऱ्यो। भोलिको पुस्तकहरूमा हाम्रो यो के अरे यो शहीद परिवारको शहीदको चाहिँ पुस्तकमा चाहिँ नाम आउनु पर्यो।
एक्सनको रियाक्सन होइन। Every action has an equal
यो नाम
opposite
and opposite reaction.
घोषणा भएको पनि छैन, शहीदको घोषणा भएको पनि छैन।
Third law of motion पढ्नु भनेर भन्नु उहाँहरूलाई न्युटन होइन।
अब यसमा उहाँलाई चाहिँ अब मेरो एकदम आह्वान छ, यो के
यो ल त हो नि त तपाईँको होइन।
तपाईँले भनेको अनुसार जुन जेनजी आन्दोलनमा तोडफोड गर्ने, जुन आगजनी गर्ने सडकमा उत्रेका युवाहरूमाथि साँच्चीमै कारवाही हुनुपर्छ।
अरे मृतक परिवारको लागि चाहिँ यो 75-76 जनाको छोराछोरी गुमाएको छ। उहाँलाई चाहिँ देशमा एउटा रोजगारको सरकारपट्टिको
होइन, यस्तो छ तपाईँको होइन, कारबाही त तपाईँको नचाहिने काम गरेको हरेकलाई कारबाही त तपाईँको मैले नचाहिने काम गरेको छ, मैले आगजनी गरेको
र ती
रोजगारपट्टि पनि
छैन, मलाई जान बहिनी
कलिला जुन कलिला
अभिवृद्धि चाहन्छु म।
एकैछिन पर्खनुहोस् न प्लिज।
यो चोर नेताहरूले गुमाएको सम्पत्तिहरू छानबिन गरिसकेपछि त
बोल्ने भनेको खासमा चाहिँ प्रश्न र रिप्लाई गर्ने हो नि त होइन।
ओके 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 भन्नुहोस्,
यो 75जनालाई महिनाको 50,000को दरले दिनु पनि कुन ठुलो कुरा भयो र?
तपाईँ प्रश्न सोध्नुहोस्, म रिप्लाई कम्प्लिट गर्छु अनि बल्ल तपाईँ सोध्नुहोस्। यो तपाईँको जहिले पनि हुन्छ नि, यो यस्तो नगर्नु हो क्या,
यो यति यो सुशीला कार्कीले
ओके okay भन्नुहोस्,
let's respect
यति घोषणा गर्न
ओके ओके भन्नुहोस्।
journalism.
सक्दैन यो मृतक परिवारलाई।
हुन्छ, भन्नुहोस् तपाईँको प्रश्न अब।
जुन अहिले धमाधम प्रहरीले समातिरहेको छ,
यो मलाई यो एकजनाले चाहिँ फोन गर्दै थियो, यो चौचौ फ्याक्ट्रीले मृतक परिवार
हजुर,
तर ती कलिला जुन स्कुल ड्रेसमा कलेज ड्रेसमा युवा विद्यार्थीहरू थिए उनीहरूमाथि गोली प्रहार गरेको छ, उनीहरूमाथि किन आदेश दियो, के कारण आदेश दिनुभयो, कस्तो स्थिति परिआएको थियो, किन यतिजना शहीद भयो, कसले आदेश दियो, तिनीहरूमाथि कारवाही भएन।
रहेछ, तपाईँ आउनु पऱ्यो, म मृतक परिवारलाई म एउटा काम दिन्छु भने। अनि म यो छोरा बलिदान सरकारपट्टि दिएको छ, तपाईँपट्टिको यो जागिर खानुलाई म साह्रै उचित छैन मेरो भनेर मैले त्यो आह्वान पनि गरेँ। उहाँको चाहिँ चौचौ फ्याक्ट्रीहरू के के फ्याक्ट्रीमा रहेछ, तपाईँ मृतक परिवार हुनुहुँदो रहेछ सिन्धुपाल्चोक बागेश्वरको, म चाहिँ तपाईँलाई एउटा जागिर दिन्छु भने कि मलाई म खाने हो भने मेरो छोराको बलिदान सरकारपट्टि दिएको हो, सरकारले नै तोकेको
र भ्रष्टाचार मुक्त नेपाल बनाउनु पर्छ, नयाँ परिवर्तनको एजेन्डा एउटा बोकेको ती बालबालिकाहरूले सडकमा आउँदैमा उनीहरूलाई माथि कारवाही हुने, धमाधम पक्राउ पर्ने, तर गोली ठोक भनेर आदेश दिने माथि केही नहुने, पूजा गर्ने, के हो वास्तविक कुरा?
हाम्रो पनि यही प्रश्न हामीले गृहमन्त्रीलाई हामीले गरेका छौँ होइन, गृहमन्त्रीलाई नै हामीले यही प्रश्न गरेका छौँ।
यसो के अरे यो दियो भने चाहिँ
उहाँले चाहिँ अब यो प्रोसेस हाम्रो जुन चाहिँ आयोग छ, आयोगले यसमा छानबिन गरिरहेछ भनेर भन्नुभइरहेछ।
अनि म इच्छुक छु, होइन भने म अरू व्यक्तिबाट के अरे यो जागिर खानु मलाई उचित छैन भनेर मैले उहाँलाई त्यसो भन्नुभयो।
तर त्यतिकैमा अहिले हजुरहरूले देख्नु भइरहेछ चाहिँ तपाईँको कतिजनाको कार्यकर्ताहरू एकअर्काको घर जलाएको छ नि त, यो पनि धमाधम पक्राउ भएको हजुरले देख्नु भएको छ, देख्नु भएको छ नि त होइन।
अनि मेरो भनाइ नै त्यही नै छ। अब यो सरकारपट्टि नै अब यो मृतक परिवारलाई अब यति राहत दिनु पर्यो, मृतक शालिग बन्नु पर्यो, के अरे यो बागेश्वरमा यस्तो घटना भएको छ, त्यहाँ बागेश्वर के अरे यो
तपाईँले जेन्जी मात्र भनेर भन्नुभइरहेछ, तपाईँले यो शब्द जुन चाहिँ छ नि, जेन्जीको जुन चाहिँ सोच छ नि, एउटा नेपाल परिवर्तन, नेपाल विकास गर्ने एउटा नयाँ नेपाल देख्ने सपना छ नि, तपाईँले यसलाई चाहिँ अलिकति बिगार्नु खोज्नु भइरहेछ, यसलाई नबिगारिदिनु होला।
म
बागेश्वरमा चाहिँ त्यति
यसलाई होइन,
के गरी
अब घटना भएको
एकैछिन बहिनी,
बिगार्न खोजेको त्यो पनि स्पष्ट
चोर त्यही
एकैछिन पर्खनुहोस्।
पारिदिनु पर्यो नि। यहाँ
भित्र बनाउनु पर्यो शालिग।
यसमा चाहिँ यो के भन्नु खोजेको भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एकैछिन, यो चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ शहीदहरूले गरेको जुन चाहिँ
मेरो भनाइ चाहिँ यो मृतक परिवारबाट चाहिँ मेरो छोराको रगतको लटपट अझै पनि त्यहाँ सुकेको छैन। यो सुशीला कार्कीले चाहिँ यति मेरो ध्यान आकर्षण पुर्याउनु पर्यो।
शहीदहरूले गरेको जुन चाहिँ योगदान छ नि तपाईँको होइन, देश परिवर्तनका लागि लडेको हो नि त।
अब मलाई अब यो बलि अहिले यस्तो अवस्थामा म बोल्नुलाई अलिकति के पनि छैन खास त।
गोली हान्ने को हो सुरुमा तपाईँ भन्नुहोस् त, सरकार पक्ष को थियो? केपी ओली थियो। गोली हान्ने हाम्रो मान्छे थियो र?
धेरै धेरै धन्यवाद।
थिएन।
उहाँ हुनुहुन्थ्यो जो हाम्रो शहीद परिवारबाट हाम्रो तिलक बहादुर श्रेष्ठज्यू।
हामीहरू त शान्तिपूर्ण आन्दोलन गर्न गएको थियौँ, उहाँहरूको कार्यकर्ताले आएर घुसपेट गरिदिनु भयो, उहाँहरूले जलाइदिनु भयो।
उहाँले जो आफ्नो छोरा गुमाउँदाको पीडा अनि आफ्नो भावनाहरू, आफ्नो विचारहरू प्रष्ट पारेर हाम्रो माझबाट उहाँ गइसक्नु भएको छ।
भोलिपल्ट नेपाली जनता नै उत्र्यो रोडमा बच्चाहरूलाई गोली हान्ने भनेर। त्यसमा उहाँहरूको कार्यकर्ताले एकअर्काको घरहरू थाहा पाउनु हुँदो रहेछ, एकअर्काको घरहरू जलाउनु थाल्नुभयो। दोष जेएनजीलाई, दोष जेएनजीलाई, जिम्मेवारी हामीलाई, हाम्रो क्रान्तिकारी हो, आतङ्ककारी होइन।
र अब म क्रमशः रूपमा म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। र अबको क्रममा पनि जो हाम्रो जेएनजी आन्दोलनमा सहभागी जो शहीद हुनुभएका शहीद हुनुहुन्छ दिनेश राजवंशीले आफ्नो दाइ हुनुहुन्छ गोपाल राजवंशीज्यूलाई आफ्नो भावना अनि आफ्नो
यो कुरा उहाँहरूले बुझ्नुपर्छ। यत्रो बच्चाहरू स्कुल पढ्ने बच्चा आतङ्ककारी हुन्छ? क्रान्तिकारी, देशको लागि लड्ने शब्द चयन गर्नुपर्छ हामीले अबदेखि चाहिँ, शब्दलाई मिलाउनुपर्छ।
मैले त्यो आतङ्कवादी ट्याग लगाएको होइन
विचारहरू राखिदिनु हुनको लागि म आग्रह
होइन, तपाईँलाई भने होइन,
कि महेश बस्नेत लगायत उनका दलहरू भनिरहेछ नि, उहाँहरू जेनजी समूह जेनजी होइन,
गर्दछु।
म एकदम निशब्द छु होइन, मसँग धेरै साथीहरू छन् बोल्नुको लागि, तर म केही बोल्नुको लागि बोल्न सकेको छैन, किनकि मैले एउटा मेरो भाइ गुमाएको छु होइन, भर्खरको 32 वर्ष
उहाँहरू आतङ्कवादी हो। त्यसैले त यो यति क्षति गर्ने काम सिंहदरबार, संसद भवन, इभेन अदालत पनि जलाउने काम गरेको थियो। साँच्चीमै जेनजी समूहले जलाएकै हो?
जेएनजी समूहले जलाएको हो कि होइन तपाईँ हामी सबैजनालाई थाहा छ, प्रष्टै थाहा छ नि त होइन।
भाइ गुमाएको छु। मलाई कति पीडा छ भने चाहिँ मलाई थाहा छ। म त एउटा दाइ हो होइन, एउटा
सबै बहिनी म त बोल्दिनँ,
अहिलेको अन्तरिम सरकार पनि अहिलेको लास्ट प्रश्न,
एउटा
बोल्दिनँ, बहिनीलाई आउँदै आउने रहेछ त्यो।
लास्ट प्रश्न, लास्ट प्रश्न, लास्ट प्रश्न,
नानी अलिक मजाले अलिक शान्त भएर बोलिदिनु न।
बहिनीलाई बोल्ने प्रश्नै सोध्नु आउँदैन।
र
बहिनीलाई प्रश्न छ नि, प्रश्न कसरी सुन्नुहोस् त बहिनी, होइन सुन्नु, एकैछिन
ओके ओके, अहिले अहिले चौतर्फी एउटा आरोप, अहिले चौतर्फी एउटा आरोप
सुदनलाई बोल्न दिनु
अहिलेको सरकारलाई चाहिँ
म एकैछिन
लागिरहेछ कि अहिलेको
अलिकति
बोल्दिनँ बहिनी।
अन्तरिम सरकार विदेशी इसारामा बनेको छ, के भन्न चाहनुहुन्छ यो विषयवस्तुमा?
होइन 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 बहिनी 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 तपाईँको के गर्ने भन्दा पत्रकारितामा जसरी हामीले बुझ्छौँ नि होइन, प्रश्न सोध्ने हो, जवाफको लागि कुर्ने हो,
म होइन यही स्टेजबाट चाहिँ म अहिले म आफूलाई के भन्न चाहन्छु, उहाँ पनि यो मेरो आवाज पुगोस् होइन। र म मात्रै होइन,
ल ल ठ्याक, ओके।
जवाफ दिइसकेपछि फेरि अर्को प्रश्न सोध्ने हो होइन।
अलिक राम्रो प्रश्न सोधिदिनु न, सबैजना एन्सर
तपाईँले आधी आधी प्रश्न सोध्नुहुन्छ, आधी आधी।
आमा।
म यहाँ।